Everyone, welcome and welcome back to my YouTube channel. साथीहरू, आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। र आज यहाँहरू समक्ष म नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भएको छु। र आजको मेरो भिडियो चाहिँ नि तमुहरूको तेस्रो महान धार्मिक चाड यो धनुष बाण विदा कार्यक्रम तमु हुला छोजादी, तमुसे हुला छोजादी र नेपाल तमु विद्यार्थीको संयुक्तमा चाहिँ नि कार्यक्रम यसरी आयोजना भएको हुँदा त्यस कार्यक्रममा सहभागी हुँदै साथीहरू अब भने कार्यक्रममा पालो हुइल्सकुईको गुरुङहरूको राष्ट्रिय गान हुइल्सकुई। र उहाँ हुनुहुन्छ हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यू मिलन तमु। उहाँलाई चाहिँ नि यसरी फेटा लगाएर हामी स्वागत कार्यक्रममा सम्मानका साथ स्वागत।
छलेन तमुसे हुल छोजदी छलेन नेपाल तमु विद्यार्थी छोजदी कृषि तिङ चु तान तमु तमुसे जगलाई म तमुसे हुल छोजदी गुण राष्ट्रिय परिषद जिल्ला सदस्य अध्यक्ष।
म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब हाम्रो दिवस यसको विषयमा हाम्रा
मे तने तिर्वे मिथेवा तमेला छोजी जेला कासे नल प्रति मिथेवा छलेन तियाबे जो सजाबे थे प्रेमे आ ची प्रेम जको आ छलेन तमेला छोजदी जिल्ला कार्यक्रम मिथेउ जको तमसे ला छोजदी मिथेउ जको।
म विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तमुसे छोजादी केन्द्रीय अध्यक्ष टिजन तमुसेज्यूलाई म विशिष्ट अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी।
साथीहरू, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यूद्वारा यसरी धनुषलाई चाहिँ नि पूजा भइसकेको छ भने फेरि आउँदै हुनुहुन्छ धनुषलाई पूजा गर्न तमुसे हुला छोजादी केन्द्रीय अध्यक्ष आदरणीय दिजु टिचन तमुसेद्वारा यसरी धनुषलाई पूजा गर्नुभएको छ। अब भने हामी धनुष साथीहरू, यो चाहिँ नि यसरी धनुष किन हामीले चाहिँ नि कार्यक्रम यो गर्दैछौँ भनेर यहाँहरूलाई चाहिँ नि को कोलाई थाहा छ। यो हामीले चाहिँ नि पढे अनुसार हैन, सुने अनुसार तमुहरूको महाग्रन्थी केलो अनुसार जब 9 महागुरुहरूले 12 बौद्धहरूको चाहिँ नि सृष्टि गरे, 9 वर्ष 9 महिना 9 दिनसम्म चाहिँ नि यो धनुष विद्या उहाँहरूले चाहिँ नि ज्ञान दिनुभएको अरे है पहिला हाम्रो चाहिँ नि पुर्खाहरूलाई। त्यही भएर हामीले चाहिँ नि यही सम्झनामा हामीले यसरी चाहिँ नि यो धनुषको चाहिँ नि कार्यक्रम गरेको छौँ, मनाउँदै आएको छौँ। र चाहिँ नि यो चाहिँ नि हाम्रो तमुहरूको तेस्रो महान धार्मिक पर्व भनेर हामीले चाहिँ नि मनाउँदै आएको छौँ। हजुरहरूतिर चाहिँ नि कसरी मनाउनुहुन्छ र हजुरहरूले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया गुरुङ समुदायका हाम्रा साथीहरूले मलाई कमेन्टमा बताउन सक्नुहुनेछ।
ल भयो। ए
ल लक्ष्मी।
सुरुमै हो क्या?
सुरुमै हर्के दाइ र।
व्यक्तित्व निवर्तमान तमु युवा संघजी जिल्ला कार्य समिति नवलपरासीका अध्यक्ष इन्द्र तमुज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्रबहादुर तमु विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी।
आज म त्यस्तै रहेछ भनेर म चाहिँ अलिकति पछि हटेर बस्नु लागेको हो। तपाईँहरूले हाम्रो यसो नसोध्नु होला, तर यो इकाइ हाम्रो यहाँ।
हामीले आफ्नो भाषा के अरे वेशभूषामै एकरूपता ल्याउन सक्दैन भने हामी एक छौँ भनेर चाहिँ नमुना देखाउने कसरी? त्यसकारण दिदीबहिनीहरू हाम्रो अब यहाँ भनौँ नभनौँ तर हामीले कुन वेशभूषा लगाउने भन्ने कुरा पनि हजुर जिल्ला समितिमा आन्तरिक मिटिङमा पनि यी कुराहरू भनिदिनु पर्छ। जहाँसम्म हामीलाई ठाकुरजङ दाईले जति सचेत गराएर तपाईँ हामी केन्द्रमा सम्म पनि यहाँका हाम्रो जिल्ला अध्यक्षज्यू, जिल्ला के अरे सचिवज्यू, केन्द्रीय लेभलको भावी अध्यक्ष हुने एउटा रोलिङ क्रममा हुनुहुन्छ। आज म केन्द्रीय अध्यक्ष भइरहँदा मेरो कार्यकाल अब मात्र एक वर्ष मात्रै छ, त्यसपछिको लाइनमा तपाईँहरू हुनुहुन्छ। त्यसकारणले हामी नवलपरासी जिल्लाबाट हाम्रो तमुसीलाई एकबद्ध रूपले चाहिँ अगाडि लाने चाहिँ अभियानमा लागौँ र हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय उत्थान प्रतिष्ठानबाट अहिले केन्द्रीय समितिलाई रु 2,50,000 हाम्रो यो घलेक, यो चाहिँ म यता उभिए यो हातले तानमा बुनेको घलेक हो, यो यस्तो घलेक तयार गर्नको लागि हामीलाई चाहिँ रकम उपलब्ध भएको छ। र सकेसम्म हामीले मेरै कार्य समितिमा हाम्रो जिल्ला अध्यक्ष र हाम्रो सचिव पनि यहीँको अब उहाँ केन्द्रीय सदस्य भएको नाताले यदि हामीले पनि एक महिना तालिम छ, जिल्लाबाट कुनै प्रतिनिधि चुनेर हामीले त्यो घलेक सिक्नको लागि पनि केन्द्रमा पठाउनको लागि पनि म अनुरोध गर्दछु। किनभने 2.5 लाख रुपियाँले हामीले एक महिना चाहिँ प्रशिक्षण तालिम गर्ने हो। त्यहाँ हामीले लगाउने भाङ्रा, हामीले लगाउने घलेक, हामीले लगाउने चाहिँ बोक्ने झोला, हामीले ओढ्ने पछ्यौरी सबै हाम्रै हातमा छ। हिजो थियो त्यो चाहिँ हामीले चाहिँ धान्ने कि नधान्ने त पूर्वजको हामी कला संस्कार संस्कृति त्यो हामीले धान्नु। आज हामी चाहिँ महिला भएर हामीले चाहिँ अगाडि चाहिँ अभियानको रूपमा चलाउनुपर्छ। त्यसकारण यो पनि मैले तपाईँहरूलाई यो सूचना पनि दिन चाहेँ र निकट भविष्यमा केन्द्रीय समितिले यो विषयमा सूचना प्रवाह गर्नेछ। आज मौका परेको हुनाले म हिजो अस्ति मात्र चाहिँ केन्द्रीय साथीहरूसँग भेटेर आएँ, त्यसकारण मैले आज यही कुरा पनि भन्न चाहेँ। र अहिले भर्खरै भाङ्राको सवालमा दाजु ठाकुरजङ दाइले भन्नुभयो भाङ्रा उल्टो भयो भन्नुभयो। हाम्रो भर्खरको बिचरा युवा बाबुहरूले दुई तिनजनाले भाङ्रा लगाउन पनि सिकिहाले, किनभने मैले हिजो सङ्खुवासभा जिल्लामा जाँदा त्यस्तै भाङ्रा लगाएर मैले पनि दाईको प्रशिक्षण, ठाकुरजङ दाईको प्रशिक्षणले ल है भाङ्रा यसरी लाउने भन्ने मलाई थाहा थियो। त्यसकारण त्यहाँको अधिकांश आधा जसो उपस्थित गुरुङ तमुहरूलाई मैले भाङ्रा लगाउन सिकाएँ त्यहाँ पनि। र मात्र हामीले चाहिँ भाङ्रा के हो, हामीले कसरी लाउने भन्ने कुरा आएर नै बल्ल चाहिँ हामी एकता होला। र पहिलो प्रथम हामी हाम्रो अधिकार राष्ट्रमा चाहिँ स्थापित गर्नको लागि हामी विभिन्न चाहिँ पार्टीमा आबद्ध भए पनि टार्गेट त हाम्रो राज्यमा चाहिँ मूल प्रवाहमा जाने हो। त्यसकारण हामीले यहाँभित्र पनि यो पार्टी त्यो पार्टी ह्यान त्यान भन्ने कुरा नभनिकन आफ्नो आफ्नो पार्टीबाट सक्नुहुन्छ भने नेतृत्व भएर अगाडि बढ्नुहोस्, बढाउँ। त्यस कारणले हामीले त्यसरी नै चिन्नुपर्छ, तमुहरूले अगाडि आउनुपर्छ, तमुसीहरू आउनुपर्छ। हाम्रो जिल्लाका हाम्रो निशा नानी सीता त्यस्तै अहिले अगाडि बढिरहेको छ, एकदम चाहिँ खुसी लाग्छ। मैले यसो फेसबुकमा हेर्छु। त्यसरी नै हरेक इकाइबाट पनि हाम्रा आमा दिदीबहिनीहरू पनि अगाडि चाहिँ आएर बोल्नुहुनेछ। आफ्नो चाहिँ संस्कार संस्कृति भाषा संस्कार संरक्षणको लागि हामीले एक हुनुपर्छ। र यता सुनौल 8 र 7 मा अलिकति हामी पछाडि परेको यो नगरपालिकाबाट पनि हामी अलिकति पछाडि परेको क्षेत्र हो। र आज जिल्ला तमुला छोडी जिल्ला कार्य समितिले यत्रो कार्यक्रमको आयोजना गरिदिनु भयो। लगभग हामी चाहिँ त्रिवेणी बरघाटबाट सर इन्द्र सर आउनु भएको छ, उहाँबाट यहाँबाट जान उहाँलाई 2 घन्टा लाग्छ, बाटो पनि अप्ठ्यारो छ, अझै यसरी आइदिनु भएको छ सबै। र यो ठाउँमा यति फेरि हाम्रो गुम्बा अध्यक्ष भाइले हिजो यो चाहिँ यो हाम्रो यो गुम्बाको क्षेत्रको एरियाभित्र चाहिँ बाँधेर राख्नुभयो, त्यो पनि उहाँलाई यो श्रेय हामीले चाहिँ दिनै पर्छ। यदि हाम्रो सम्पत्ति छैन भने हामी बाटा कार्यक्रम गरेर हुन्न थियो। आज यत्रो जग्गा चाहिँ यहाँ राखिदिनु भएको छ। निकट भविष्यमै जहाँ जहाँ हाम्रो तमुहरूको यो गुम्बाहरू छ त्यो सबै अहिले हाम्रो आयोग तमु नै गुरुङ नै भएको हुनाले, संयोगवश तमु नै भएको हुनाले सायद हामीले यदि सक्छौँ भने अब गुरुङलाई चाहिँ गुरुङको चाहिँ यो गुम्बाहरूलाई दर्ता गर्नको लागि हामीले सबै ठाउँबाट हाम्रो यही बेलामा चाहिँ हाम्रो सम्पत्तिलाई दर्ता गरे र हामीले दर्ज गरेर राखौँ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त छ्याजालु, नमस्कार।
तमु युवा सोसाइटी कीर्तिपुर 2 एकाइका अध्यक्षज्यू क्याप्टेन रामबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँहरूले हामीलाई रु 36,450 आर्थिक सहयोग गर्नुभएको छ। यसलाई हार्दिक धन्यवाद दिँदै यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो जिल्लाको यस एउटा कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने उहाँले हामीलाई रु 9,500 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लागि म तमुसे एउटा सोसाइटीका केन्द्रीय अध्यक्ष किशन तमुसेज्यू र हाम्रा केन्द्रीय सल्लाहकार ठाकुर तमुज्यूलाई म सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब सम्मान पत्र ग्रहणको लागि म
सिमरा कार्यक्रमको सम्बन्धमा हाम्रो यो इकाइबाट त्यति मान्छेहरू जोड थिएन, कोही पहाडतिर दसैँ तिहारको र हाम्रो यो ढोकबेलको आर्मको कारणले गर्दाखेरि।
ग्रहण गरिदिनु हुनको लागि म तमु एउटा सोसाइटी सुगम एकाइ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म तमु एउटा सोसाइटी सुन्दर एकाइ र उहाँहरूबाट संयुक्त रूपमा तमु तमुस्यो अध्यक्ष अनुरोध गर्दछु। विश्वास है। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि तमु एउटा सोसाइटी हर्दिया बनगटी एकाइ समितिका अध्यक्ष निराराम तमुज्यू अनि यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि तमुसे युवा सोसाइटी हर्दिया शीतल बस्ती एकाइ उहाँहरूले रु 35,395 आर्थिक सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि तमु युवा सोसाइटी बर्दघाट एकाइ समितिका अध्यक्षज्यू, बर्दघाट एकाइ समितिका अध्यक्षज्यू, उहाँ आउनु भएन भने उपाध्यक्षज्यू सम्मान पत्र ग्रहण गर्नकै लागि तमु युवा सोसाइटी सूर्यनगर एकाइ समिति, तमु युवा सोसाइटी सूर्यनगर एकाइ समितिका अध्यक्षज्यू। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन अध्यक्षज्यू उहाँ आउनुभएको भएन भने उपाध्यक्षज्यू प्रदान गरिएको छ। र हाम्रो एकाइहरूलाई सम्मान गर्ने कार्यक्रम।
अतिथि आदरणीय ngolo Tamu Yula Chhojdi केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्यज्यू, विशेष कमजोरी संस्थागत हुन मात्रै नसकेको, हामी इकाइमा बसिसकेपछि र तमु भएर बसिसके, तमु तमुसे भएर बसिसकेपछि जसरी पनि संस्थागत हुन जान्नुपर्छ। मैले व्यक्तिगत रूपमा नभ्याम्ला, त्यो मेरो।
तमु युवा छोजादी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति नवलपरासी बर्खा चुस्ता पश्चिम प्रशंसा पत्र। तमुहरूको तेस्रो महान धार्मिक पर्व मेतेने तिहीको पावन अवसरमा यस तमु युला तमुसु युला नेपाल तमु विद्यार्थी सोसाइटी जिल्ला कार्य समितिद्वारा संयुक्त रूपमा आयोजित आसीमाला साथै विविध खेलकुद कार्यक्रममा व्यवस्थापनको भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यहाँको तमु युला छोजादी सिरान्टोल एकाइ समितिलाई उच्च कदर गर्दै सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्षज्यू आउनुहोला। तमु युवा छोजादी सिरान्टोल एकाइ समितिका अध्यक्षज्यू प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म सिरान्टोल एकाइ समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी 79 9 महिना 13 गतेदेखि 2081 8 महिना 16 गतेसम्म तपाईले तमु युवा छोजादी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको अध्यक्ष पदमा रही सफलतापूर्वक कार्यकाल सम्पन्न गरी तमु समुदायमा पुर्याउनु भएको योगदानको कदर गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। र प्रशंसा पत्र तमु युवा छोजादी जिल्ला कार्य समिति नवलपरासीका अध्यक्षज्यू उदिम तमुज्यूबाट म यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु युवा छोजादी गुरुङ राष्ट्रिय परिषद पत्रिका अप्टिमाइज म्यागजिनले आयोजना गरेको अप्टिमाइज एजुकेसन अवार्ड 2025 मा तपाई तमु युवा छोजादी गुरुङ राष्ट्रिय परिषदका निवर्तमान अध्यक्ष डाइनामिक प्रिन्सिपल अवार्ड द्वारा सम्मानित भई तमु समुदायको गौरव बढाउनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। र म अध्यक्षज्यूलाई यो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उदिम तमु
स्याय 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 हाम्रो सरहरू स्याय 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 स्याय।
ल ल ल ल अप्टिमेज पत्रिकाद्वारा बेस्ट प्रिन्सिपल अवार्ड पाउनुभयो, डाइनामिक प्रिन्सिपल अवार्ड पाउनुभएको इन्द्र ngolo, निवर्तमान तमुइलाको अध्यक्ष नवलपरासीको। धन्यवाद।
विजेताहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
ल स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। हेलो हेलो भाइ, विद्यार्थीका अध्यक्ष हुनुहुन्छ उहाँ। नमस्ते नमस्ते नमस्ते।
रहनु भएको छ। उहाँहरूलाई फेरि धनुष बाण लिएर चाहिँ फेरि आफ्नो निशाना लगाउनको लागि म हार्दिक अनुरोध गर्छु। अशोक तमु 4 नम्बर ल्याउनु भएको छ। तुलुराम तमु, उदिम तमु 4-4 नम्बर ल्याउनु भएको छ। उहाँहरूले फेरि एक एकवटा।
युला तमुसे युला र तमु विद्यार्थी युलालाई म दिल्लीले ग्यास देवीमु अहिले चु विशेष लसी चुटलोर आन्तरिक व्यवस्थापन लमिसी सहयोग लौ विशेष हर्कमामै गुरुङहरूको पनि यति घना बस्ती भएको ठाउँ हो र पनि हामी यो ठाउँमा यस्तो खालको कार्यक्रमहरू ल्याउन सकिरहेका थिएनौँ। मलाई याद छ सुभाष सोल्टी त्यतिखेर तमुदी मलेसियाको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर पनि यो प्रशिक्षण लगायतका यो खेमालिपि प्रशिक्षण अथवा भाषा धर्म सम्बन्धी प्रशिक्षणहरू यहाँ उपलब्ध गराइदिनु पर्यो मलाई, बरु म त्यसको स्पोन्सर म उहाँबाट गर्छु भनेर भन्नुहुन्थ्यो। हामी त्यतिखेर त्यस्तै त्यस्तै धेरै भर्खर भर्खर जुटेको अवस्था रह्यौँ। कहिले माघको 16 गतेतिर अर्गनाइज गरिराख्नुहुन्छ, तर पनि हाम्रो उता सुनौल भनेको अथवा यो जङ्गल पारीतिर छुट्टै पालिका अथवा छुट्टै जिल्ला जस्तो, यता जङ्गलवारीतिर छुट्टै जिल्ला जस्तो यस्तो महसुस कता कता त्यस्तो त्यस्तो भइरहेको अवस्था थियो। र म जब 71 सालदेखि म यो ज्योति माविमा पढाउन भनेर आएँ, मामाहरूकै सक्रियता र सहयोगमा म यहाँ।
म विजयी हुन सफल व्यक्तित्वहरूलाई म आजको पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि पूर्ण तमुज्यू र जिल्ला अध्यक्ष उदिम तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तोलाराम तमु। त्यसपछि द्वितीय स्थान हासिल गर्नुहुने अशोक तमु अस्नैया। र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आजका प्रथम पुरस्कारलाई अध्यक्ष चन्द्रबहादुर तमु र युवा लुम्बिनी प्रदेश युवा अध्यक्ष सुभाष तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रथम स्थान हासिल गर्नुभएको छ भुवन तमु अस्नैया।
अन्त भएको जानकारी गराउँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदै।
तमु हुला छोजदी नवलपरासी जिल्लाका अध्यक्ष आदरणीय दाजु श्री उदिम बहादुर गुरुङज्यूद्वारा आजको कार्यक्रमको समापन भएको घोषणा गर्नुभएको छ। र यसरी कार्यक्रममा हामीले नाचगान गरेर रमाइलो पनि गर्यौँ है साथीहरू। गाना बजाउन मिलेन, यहाँहरूलाई थाहा छँदैछ हैन। साथीहरू यता चाहिँ नि तमु तमुस्यो र विद्यार्थीको चाहिँ नि यसरी फोटो सेसन भइरहेको छ साथीहरू, र मैले चाहिँ नि भिडियो गरिरहेको छु। र यहाँहरू सम्पूर्णलाई कस्तो लाग्यो आजको मेरो यो भिडियो र हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। र नाचगान गरियो, रमाइलो भयो है साथीहरू। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म बसेर हेरिदिनु भएकोमा।